सिमलतालमा पुरिएको बसको अवशेष निकाल्ने काममा अहिले सम्मकै ठूलो सफलता। नारायणगढ मोगलिन सडकखण्ड अन्तर्गत सिमलतालमा 2081 साल असार 28 गतेको भयावह दुर्घटनापछि झण्डै एक वर्ष नजिकिँदै गर्दा आजसम्म पहिलोपटक ठूलो उपलब्धिका रूपमा एउटा बसको उल्लेख्य अवशेष बाहिर निकाल्न सफल भएको खबरले फेरि देशको ध्यान त्यसैतर्फ तानेको छ। लेदो र पहिरोसँगै त्रिशुली नदीमा बगेर बेपत्ता भएको गणपति डिलक्स बसको अवशेष निरन्तरको प्रयासपछि क्रमशः निकालिँदै जानु पीडित परिवार, सुरक्षाकर्मी र स्थानीयवासीका लागि एक किसिमको प्रगति भए पनि समग्र घटनाको पीडा र प्रश्नहरू भने अझै समाधान हुन सकेका छैनन्। आइतबार त्रिशुली नदी किनारमा बसको अगाडिको भाग पुरिएको अवस्थामा फेला परेपछि उत्खनन सुरु गरिएको थियो। त्यसयता मंगलबारसम्म नदी किनारको बालुवा, ढुङ्गा र माटो हटाउँदै बसलाई देखिने अवस्थामा ल्याइयो भने 2 हप्तासम्म आइपुग्दा बसको ठूलो हिस्सा बाहिर निकाल्न सफल भएको प्रहरीले जनाएको छ। यद्यपि बस पूर्ण रूपमा नदी किनारबाट अलग भने गरिएको छैन। निरन्तरको उत्खनन, बालुवा हटाउने काम र चेन पुल्लीको सहायताले बसलाई अलिअलि हलचल गराउँदै बाहिर निकाल्ने प्रयास जारी छ। यस उद्धार तथा उत्खनन कार्यमा कुनै नयाँ वा अत्याधुनिक प्रविधि प्रयोग गरिएको छैन। दमौली स्थित मिलन चेनपुल्ली कम्पनीबाट ल्याइएका करिब 8वटा चेनपुल्ली, गाडी उठाउने फलामे जग, काठका टुक्राहरू, मुढाहरू र मानव श्रमकै भरमा काम भइरहेको छ। नदी किनारमा पुरिएको बालुवा फाल्दै बसको वरिपरि खाल्डो खन्दै र चेनपुल्ली बाँधेर तान्दै बसलाई केही सेन्टिमिटर सार्न सफल भएको बताइएको छ। प्रहरीका अनुसार अहिलेसम्म बसको अगाडिको भाग, सिटको संरचना र केही फलामे फ्रेम बाहिर देखिने अवस्थामा आइसकेका छन्। यसलाई हालसम्मको सबैभन्दा ठूलो सफलता मानिएको छ, किनकि दुर्घटनापछि यति ठूलो बसको अवशेष पहिलोपटक यति प्रष्ट रूपमा फेला परेको थियो। तनहुँको आबु खैरेनी गाउँपालिका 5 दुन्द्राङ बेसी स्थित त्रिशुली नदी किनारमा चलिरहेको यो उत्खनन कार्य सजिलो भने छैन। एकातिर सुरक्षाकर्मी र प्राविधिक टोली सावधानी अपनाइरहेका छन् भने अर्कोतिर पीडित परिवारका सदस्यहरू पनि नदी किनारमै उभिएर काम हेरिरहेका छन्। कसैको अनुहारमा आशा छ, कसैको आँखामा डर र शोक मिसिएको छ भने बसको प्रत्येक नयाँ भाग देखिँदा भिड मौन बन्छ, मानौ त्यो फलामे संरचनाभित्र आफ्ना आफन्तको कथा लुकेको छ। गणपति डिलक्स बस 2081 असार 28 गते काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको यात्रुवाहक बस हो। सोही दिन सिमलतालमा आएको ठूलो पहिरोले उक्त बससहित अर्को एन्जल नामको बसलाई पनि सडकबाट त्रिशुली नदीमा खसालिदिएको थियो। दुवै बसमा गरी 65 जना यात्रु सवार रहेको प्रारम्भिक विवरण सार्वजनिक भएको थियो। तर दुर्घटनाको एक वर्ष नजिकिँदा पनि अर्को बस एन्जलको कुनै पनि ठोस अवशेष भेटिन सकेको छैन। यसले घटनालाई अझै रहस्यमय बनाइरहेको छ। प्रहरीका अनुसार हाल फेला परेको गणपति डिलक्स बसलाई निकाल्ने क्रममा यात्रुका व्यक्तिगत सामग्री, बसका कागजात वा अन्य प्रमाण भेटिएमा त्यसलाई सुरक्षित राखेर अनुसन्धान गरिनेछ। यसबाट यात्रुको वास्तविक सङ्ख्या, बसभित्रको अवस्थिति र दुर्घटनाको क्षणमा के कस्ता अवस्था आएका थिए भन्नेबारे थप स्पष्टता आउने अपेक्षा गरिएको छ। तर अहिलेसम्म बस निकाल्ने कार्य नै मुख्य प्राथमिकता भएकाले विस्तृत अनुसन्धान त्यसपछि मात्रै हुने बताइएको छ। यस दुर्घटनाले फेरि एकपटक नेपालको बर्खायाममा सडक दुर्घटना किन बढ्छ भन्ने गम्भीर बहसलाई सतहमा ल्याएको छ। नेपाल भौगोलिक रूपमा हिमाल, पहाड र तराईहरू भएको देश हो। कमजोर चट्टान, भिरालो भूभाग र अव्यवस्थित भूसंरचनाका कारण यहाँ बर्खायाम सुरु भएसँगै पहिरो, लेदो र सडक भत्किने समस्या सामान्य जस्तै भइसकेको छ। विशेष गरी नारायणगढ मोगलिन बीपी राजमार्ग, सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग जस्ता मुख्य सडकहरू बर्खायाममा उच्च जोखिममा पर्ने गर्छन्। नारायणगढ मोगलिन सडकखण्ड आफैमा संवेदनशील छ। एकातिर त्रिशुली नदीसँगै टाँसिएको सडक, अर्कोतिर अग्ला भिर र कमजोर पहाड। सडक विस्तार र स्तर उन्नतिको क्रममा पहाड काटेर बनाइएका भित्ताहरू पर्याप्त रूपमा सुरक्षित नहुँदा बर्खा परेपछि सजिलै लेदो झर्छ। पानीको निकास व्यवस्थित नहुँदा सडकमाथिबाट बग्ने पानीले पहाडको माटो बोक्दै सडकतर्फ धकेल्छ र सानो ट्रिगरले पनि ठूलो पहिरो जान सक्छ। सिमलताल क्षेत्र यसै कारणले पहिलेदेखि नै जोखिमपूर्ण मानिँदै आएको थियो। त्यसमाथि जलवायु परिवर्तनको असरले पछिल्ला वर्षहरूमा बर्खाको स्वरूप नै बदलिएको विज्ञहरू बताउँछन्। पहिला लामो समय सानो सानो पानी पर्थ्यो भने अहिले छोटो समयमा अत्याधिक वर्षा हुने गरेको छ। एकै दिन एकै रातमा महिनौ बराबरको पानी पर्दा पहाडले त्यो पानी धान्न सक्दैन र पहिरो जान्छ।
सिमलताल दुर्घटनाको रात पनि लगातारको वर्षा भएको र बिहानसम्म पहाड निकै भिजिसकेको बताइएको थियो। मानवीय कारण पनि कम छैनन्। जथाभावी सडक विस्तार, पहाड काट्दा भूसन्तुलन नहेर्नु, वन विनाश, अव्यवस्थित बस्ती र खानी उत्खननले पहिरोको जोखिम झनै बढाएको छ। सडक बनाउँदा पानी बग्ने प्राकृतिक मार्ग बन्द गरिनु, नालाहरू समयमै सफा नगर्नु र जोखिमयुक्त स्थानमा पर्याप्त पूर्व सूचना प्रणाली नहुनुले दुर्घटना निम्ताइरहेको छ। नारायणगढ मुगलिन सडक खण्डमा बर्खायाममा पटक पटक पहिरो खस्ने भए पनि धेरैजसो अवस्थामा सवारी आवागमन पुरै रोकिँदैन, जसले जोखिम बढाउँछ। सिमलताल दुर्घटनाले राज्यको विपद व्यवस्थापन क्षमतामाथि पनि प्रश्न उठाएको छ। यति ठूलो दुर्घटनापछि पनि बसहरू खोज्न र निकाल्न अत्याधुनिक उपकरणको अभाव देखियो। लामो समयसम्म नदीको बहाव, मौसम र साधनको कमीले खोजी प्रभावकारी हुन सकेन। अहिले पनि बस निकाल्न चेनपुल्ली, जग र मानव श्रमकै भर पर्नु परेको छ। यसले भविष्यमा यस्ता घटनाका लागि तयारी कतिको छ भन्ने प्रश्न उब्जाएको छ। यद्यपि हाल गणपति डिलक्स बसको अवशेष उल्लेख्य रूपमा निकालिनु आफैमा एउटा उपलब्धि हो। लामो समयदेखि अन्यलमा रहेका परिवारका लागि यसले कम्तीमा सत्य नजिक पुग्ने बाटो खोलेको छ। तर अर्को बस अझै फेला नपर्नु ठूलो पीडा र चिन्ताको विषय बनेको छ। त्रिशुली नदीले त्यो बस कति तल पुर्यायो, कुन अवस्थामा छ, त्यो अझै अज्ञात छ। दुन्द्राङबेसीको नदी किनारमा अहिले पनि उत्खनन जारी छ। बालुवा हटाउने काम रोकिएको छैन। चेनपुल्ली फेरि बाँधिएको छ। बसलाई अलिकति तानिन्छ, फेरि बालुवा खस्छ। यही क्रम दोहोरिरहेको छ। सुरक्षाकर्मीहरू भन्छन्, आजसम्म यति धेरै बसको अवशेष निकाल्न सफल हुनु नै ठूलो कुरा हो। बाँकी काम धैर्य र सावधानीसँग अगाडि बढ्नेछ। सिमलतालको यो दुर्घटना केवल एउटा बस निकाल्ने समाचारमा सीमित छैन। यो नेपालको बर्खायाम, कमजोर पूर्वाधार, जोखिमपूर्ण सडक र मानवीय लापरवाहीको संयुक्त परिणाम हो। गणपति डिलक्स बस बाहिर निस्कँदै गर्दा धेरै प्रश्नको उत्तर मिल्लान्, तर अर्को बस र भविष्यका बर्खायामका दुर्घटनाको उत्तर भने अझै खोजिनै बाँकी छ।